हे मुनादेन मदन, एनी त निबरिम पिन्ना ङाइ, तर एनीसे ङाला गे गिम लपिन्दोजिनी। निसिमाम पाङमिनको थे ओ मिनल अनाता तारेन्जे ङाला सान्दिला लिच्छा लिच्छा प्राबा ख्लाबा पाङ्सी, नत्र 32 लाखला खर्च लन ङाला थेसे।
फिल्ममा त तपाईँ डरलाग्दो भिलेनको रोल गर्नुहुन्छ। कस्तो क्यारेक्टर तपाईँलाई हेरेर यही नै गर्नुहोस् भने हो कि तपाईँको चाहना नै म नेगेटिभ रोल गर्छु, भिलेनकै रोल गर्छु भन्ने हो, के हो?
वास्तवमा म चाहिँ यही भिलेनकै क्यारेक्टर गर्छु भन्ने मेरो एकदम सोच सर, होइन?
हजुर।
त्यस कारणले यो ज्यान स्यान बनाएको म त्यही भएर नै हो, होइन?
भनेपछि ग्याङ फाइट गरिरहनु भएको छ रियल लाइफमा पनि?
खास खास हामी त्यस्तो ग्याङ फाइट भन्नाले यो फिल्म क्षेत्र मात्र हो सर, होइन? अब रियल फाइट चाहिँ हामी गर्दैनौँ।
होइन, चोर चाहिँ अघि पक्रिसकेँ है मैले, होइन?
छैन सर, त्यसमा हामी चाहिँ त्यस्तो उसमा विषयमा छैन, होइन? अब हामी यो फिल्म क्षेत्र मात्र हो।
रिल र रियलमा पनि कहिलेकाहीँ म्याच खाछ भन्नुभयो नि त अघि,
हजुर। वास्तविक मैले चाहिँ अब हजुर, अर्कै कुरो छ, होइन?
अन्य कुरा।
अब वास्तविक जीवन चाहिँ मेरो चाहिँ अब बच्चापनदेखिकै म हल्का चाहिँ अब कुरा राख्छु सर, होइन? किनभने म एकदम बच्चामा दुःख पाएको मान्छे हो। किन म सबभन्दा मेरो 3 दाजुभाइ 2 दिदीबहिनी थियो, होइन? अब एकदम मेरो चाहिँ अब बालक अब त्यो घर स्थितिहरू चाहिँ अलिक एकदमै कमजोरी नाजुक अवस्थाको थियो, होइन? जब कि अब 59 साल 60 सालमा मैले बिहे गरेँ, तर मेरो बुढी चाहिँ एकदम भगवानै हो। म एकदम मान्छु, हृदयदेखि नै म बुढीप्रति चाहिँ अति नै मान्छु। किन मेरो दाइ अब झलक मोक्तानलाई म उहाँलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँले गर्दै म यो फिल्म क्षेत्रमा आएको हो। पहिलो प्राथमिक अब उहाँले नै अब दाजुभाइ मिलेर एउटा फिल्म खेलौँ भन्ने विषयमा चाहिँ हामी एकदम दाजुभाइको कुरो हुन्थ्यो। त्यसपछि अब यो दाइ चाहिँ अब खेल्नु भएन कि अब उहाँ विशेष अब कामले नभ्याएर म चाहिँ निरन्तर त्यही त्यहाँदेखि चाहिँ म एकदम अहिलेसम्म निरन्तर अगाडि बढिरहेको छु सर यो फिल्म क्षेत्रमा चाहिँ। अब मरेर लाने जिन्दगी केही छैन, एउटा म आफू कला क्षेत्रमा लाग्छु अब निरन्तर भन्ने विषयमा चाहिँ म एकदम अगाडि बढिरहेको हो। र आफू यो जिन्दगी भनेको हाम्रो फुलको जस्तै जिन्दगी हो। आज अब त्यो फुल आज देखिन्छ भोलि देखिँदैन भने मान्छे पनि तपाईँको चाहिँ मान्छे मरेर गए पनि आफ्नो कला भनेको चाहिँ कहिले पनि नबने रहेछ। त्यस कारणले गर्दा यो कला क्षेत्रमा चाहिँ म अति नै अगाडि बढेको कारण चाहिँ मेरो त्यही हो सर।
दर्शकवृन्द, आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग चलचित्र जगतका नेपाली थुप्रै चलचित्रमा काम गरिसक्नुभएका सन्तोष ठोकरज्यूसँग हामी कुराकानी गर्दैछौँ। उहाँ इन्द्र सोबर गाउँपालिका वडा नम्बर 5 का स्थायीवासी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम सर।
के छ अहिले, कस्तो चलिरहेछ जीवन?
अहिले जीवन जसो अब यही फिल्म क्षेत्रमा लागेर चाहिँ अब हिँडिरहेको छु सर, होइन? अब
कति समय भयो यहाँले चलचित्रमा काम गरिरहेको?
चलचित्रमा काम गरेको लगभग 7-8 वर्षै भयो होला सर।
8 वर्ष है।
हजुर, लगभग बेसी नै भयो होला।
कुन कुन चलचित्रमा काम गर्नुभयो?
अब मैले तपाईँको चाहिँ पहिलो सुरुमा तामाङ मुभी छामा खेलेँ, त्यसपछि रुम्सी टिला, त्यसपछि तपाईँको उसमा सिर्जना नेपाली मुभी गरेँ, त्यसपछि आएर पछि मिलोबी, त्यसपछि अनि यो लिटिल स्टार खेलेँ, अनि अहिले हाल भइरहेको चाहिँ अब यही हाम्रो गोजी रित्तै।
हजुर। हजुर हजुर।
अरू चाहिँ अब मैले कति खेल्यो भने मलाई नि अब त्यति उ भएन, होइन, बिर्सिसकेँ।
थाहा नै छैन, यति धेरै खेलिएछ।
हजुर हजुर
8 वर्षको अन्तरालमा
हजुर
फिल्म नै कति खेले थाहा भएन है।
हजुर
पक्कै पनि यहाँले धेरै चलचित्रहरू गर्नुभएको छ, जस्तो यहाँले भुल्नुभएछ है, सिर्जना भन्ने नेपाली चलचित्रमा काम गर्नु, आज गोजी रित्तै भन्ने चलचित्र गर्दै हुनुहुन्छ।
हजुर सिर्जना, हजुर, नेपाली, हजुर हजुर हजुर
वर्कसप चलिरहेछ।
वर्ष चलिरहेको छ हजुर।
कति दिन भयो वर्कसप गर्दा?
लगभग हामी 4-5 दिन जति भयो होला सर।
4-5।
हजुर।
तपाईँ यहीँ बसोबास चाहिँ अहिले हाल यही ठाउँमा गर्नुहुन्छ या यही तपाईँको इन्द्र सोबर गाउँपालिका?
हाल मेरो हजुर खास मेरो इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 5 चाहिँ मेरो अब स्थायी ऊ हो।
हजुर।
हाल बस्ने चाहिँ म यहीँ हेटौँडा 2 मा हो। म यहाँ बसेको चाहिँ तपाईँको 22-25 वर्ष जति भएँ।
ए
हजुर हजुर।
25 वर्ष भयो है।
व्यवसायमा पनि आबद्ध हुनुहुन्छ।
हजुर, व्यवसायमा चाहिँ मेरो अब व्यवसाय क्षेत्रबाट नि अब म यसो हेटौँडा आएँ, हेटौँडा आइसकेपछि म व्यवसाय क्षेत्रमा लागेँ। लगाइसकेपछि अब बिस्तारै बिस्तारै पहिलो प्राथमिक मेरै दाइ अब झलक मोक्तानलाई म उहाँलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँले गर्दै म यो फिल्म क्षेत्रमा आएको हो। पहिलो प्राथमिक अब उहाँले नै अब दाजुभाइ मिलेर एउटा फिल्म खेलौँ भन्ने विषयमा चाहिँ हामी एकदम दाजुभाइको कुरो हुन्थ्यो। त्यसपछि अब यो दाइ चाहिँ अब खेल्नु भएन कि अब उहाँ विशेष अब कामले नभ्याएर म चाहिँ निरन्तर त्यही त्यहाँदेखि चाहिँ म एकदम अहिलेसम्म निरन्तर अगाडि बढिरहेको छु सर यो फिल्म क्षेत्रमा चाहिँ।
फिल्म गरिरहँदा र जुन तपाईँको वास्तविक जीवन छ, कतिपय कुराहरूमा कहिलेकाहीँ मेल खान जान्छ जाँदैन, के छ?
हजुर हजुर। कहिले जान्छ सर।
जान्छ है।
हजुर।
फिल्ममा त तपाईँ डरलाग्दो भिलेनको रोल गर्नुहुन्छ, कस्तो क्यारेक्टर तपाईँलाई हेरेर यही नै गर्नुहोस् भने हो कि तपाईँको चाहना नै म नेगेटिभ रोल गर्छु, भिलेनकै रोल गर्छु भन्ने हो, के हो?
वास्तवमा म चाहिँ यही भिलेनकै क्यारेक्टर गर्छु भन्ने मेरो एकदम सोच सर होइन।
हजुर,
त्यस कारणले यो ज्यान स्यान बनाएको म त्यही भएर नि हो होइन।
म जस्तो हो, हेटौडामा त ग्याङवार हुन्छ भन्छन्।
हजुर हजुर
अघि मैले किन योभन्दा अगाडि प्रश्न गरेँ भने तपाईँको कुरा पहिल्यै थुतेर राखौँ अनि मात्रै कुरा गरौँला भनेर म पनि बाठो छु नि त, होइन?
हजुर
अघि मैले किन सोधेँ, रियल लाइफ र रियल लाइफमा कहिलेकाहीँ जीवन म्याच गर्छ कि गर्दैन, त्यस्तो हुन्छ कि हुँदैन भने तपाईँले हुन्छ भन्नुभयो, भनेपछि ग्याङ फाइट गरिरहनु भएको छ रियल लाइफमा पनि।
हजुर हजुर। खास म हामी त्यस्तो ग्याङ फाइट भन्नेले यो फिल्म क्षेत्र मात्र हो सर होइन। अब रियल फाइट चाहिँ हामी गर्दैनौँ।
होइन, चोर चाहिँ अघि पक्रिसकेँ है मैले, होइन?
छैन सर, त्यसमा हामी चाहिँ त्यस्तो उसमा विषयमा छैन होइन। अब हामी यो फिल्म क्षेत्र मात्र हो।
रिल र रियलमा पनि कहिलेकाहीँ म्याच खाछ भन्नुभयो नि त अघि।
हजुर। वास्तविक मैले चाहिँ अब हजुर अर्कै कुरो छ होइन।
अन्य कुरा हेटौडामा म्याक्सिमम फाइट हुन्छ भन्छ नि त
हजुर सर। अब यो पहिले पहिले हुन्थ्यो सर होइन। अब योभन्दा अब 8-10 वर्ष अगाडि चाहिँ हुन्थ्यो पनि।
अहिले सबै। हजुर,
अब त्यसमा त्यो क्षेत्रमा हामी छैनौँ होइन, हामी पर्दैनौँ। किन भनेदेखि अहिले चाहिँ एकदम हर मान्छेले बुझिसकेको छ अब यस्तो झगडा झै झगडा भन्ने गर्नु नहुने रहेछ भन्ने विषयमा चाहिँ धेरै उस भइसकेको छ।
आखिरीमा साथीभाइ नै हो, मानव मानव नै हो, होइन?
हजुर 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 हजुर।
अन्य कुनै ग्रहबाट आएको वस्तु त होइन, चाहे त्यो नचिनेको अन्जान व्यक्ति पनि मान्छे नै हो, होइन?
होइन होइन हजुर हजुर हजुर। मान्छे नै हो हजुर।
ऊ भोलि आफूले कुटाइ खाँदा पनि दुख्छ, उसले खाँदा पनि उसलाई दुख्छ, त्यो महसुस हामीले गर्नु, होइन?
दुख्छ दुख्छ हजुर हजुर हजुर।
मरेर लानु त केही छैन, छ त?
केही छैन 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 सर छैन।
तपाईँ मरेर जाँदा यो हातमा, गलामा, कानमा लाएको यो सुन लगेर जानुहुन्छ?
हजुर छैन सर, हामी जस्तो आयो त्यस्तै जाने, नाङ्गै आउँछ नाङ्गै जान्छ सर।
छैन, त्यस्तै जाने, नाङ्गै जाने।
हजुर
त्यसैले यो झै झगडामा विश्वास गर्नु हुँदैन।
हजुर। हुँदैन हजुर सर।
क्षणिक लाभका कारणले गर्दा भोलि जीवन नै नष्ट हुन सक्छ, होइन?
हजुर। नष्ट हुन्छ हजुर हजुर हजुर
पक्कै पनि वास्तविक जीवनतिर जाउँ अलिकति।
हजुर। हस्
तपाईँको जीवनको बारेमा व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर। अब वास्तविक जीवन चाहिँ मेरो चाहिँ अब बच्चपनदेखिकै म हल्का चाहिँ अब कुरा राख्छु सर होइन। किनभने म एकदम बच्चामा दुःख पाएको मान्छे हो। किन म सबभन्दा मेरो 3 दाजुभाइ 2 दिदीबहिनी थियो होइन। अब एकदम मेरो चाहिँ अब बालक अब त्यो घर स्थितिहरू चाहिँ अलिक एकदमै कमजोरी नाचको अवस्थाको थियो होइन। जब कि अब 59 साल 60 सालमा मैले बिहे गरेँ, तर मेरो बुढी चाहिँ एकदम भगवानै हो। म एकदम मान्छे हृदयदेखि नै म बुढीप्रति चाहिँ अति नै मान्छु, किनभने बुढीको कारणले म यो ठाउँमा आएको हो। जब मैले 58 सालमा मैले बिहे गरेँ, बिहे गरिसकेपछि चाहिँ अब त्यहाँदेखि मेरो हर कुरा अब आज भोलि पर्सि भन्दा भन्दै मलाई दिनौँ जताबाट मेरो 2-4 पैसा कमाउने हर काम मैले आँटेको काम सफल हुँदै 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 गइसकेपछि 59 सालमा मेरो छोरी जन्मे, ठुलो चाहिँ छोरी जन्मे। जन्मिसकेपछि मैले के एउटा निर्णय लिएँ भने म त्यतिखेर अवस्थामा म रेस्टुरेन्टमा ठाउँमा लाइनमै कुक काम गरेर बस्थेँ। त्यसपछि म चाहिँ तपाईँको चाहिँ छोरी जन्मिसकेपछि 59 सालमा छोरी जन्मिसकेपछि चाहिँ म अब यो अरूको चाहिँ म काम गरेर जीवनमा कहिले पनि उद्धार नहुने रहेछ, अब म आफ्नै वास्तविक केही सोचेर म के गर्छु भनेर चाहिँ मैले आफ्नो घरको चाहिँ झाम्डा झिम्डी 58 सालमा मैले बिहे गरेँ। बिहे गर्ने बित्तिकै केही समयपछि मेरो बुवा बित्नुभयो। बुवा बितिसकेपछि चाहिँ मैले घर बस्ने मेरो एकदम मनै भएन।
अनि आफ्नो घरको झाम्डा झिम्डी अरू हर मेरो काकाहरूलाई सबैलाई जिम्मा दिएर म चाहिँ अब ल म के गरेर खान्छु भनेर म आफ्नो एउटा व्यवसाय गरेर खान्छु भनेर म हेटौँडा आएँ। हेटौँडा आइसकेपछि तपाईँको मैले यो व्यवसाय गरेको त्यहाँदेखि चाहिँ 58 सालदेखि मेरो यो व्यवसाय सम्हालेर म बसेको। हुन त बच्चादेखि नै म हेटौँडै बसेको हो, तर बिचमा आएर चाहिँ म अब 58 साल बिहे भइसकेपछि म आफ्नो केही व्यवसाय गर्छु भने यो ठाउँमा आएँ। अहिलेसम्म चाहिँ म एकदम निरन्तर म यो व्यवसायमा छु। त्यसो आज भोलि हुँदा हुँदै मेरो चाहिँ हर कुरोले अब जस अब आफ्नो मनले चाहे जस्तो सोचे जस्तो भयो पनि। पहिले त्यही मैले अघि नै भने जस्तै मेरो जब कि अब मेरो बुढीको चाहिँ हल्का यो उसमा चाहिँ गालामा चाहिँ हल्का त्यो दाग छ, त्यो दागी भएको मान्छे चाहिँ मैले पहिले म बिहे गर्नुभन्दा अगाडि नै मैले ज्योतिषसँग चाहिँ मैले हेरेको थिएँ कि यो मान्छे मैले बिहे गर्दाखेरि मेरो शुभ अशुभ के होला भनेर मैले एउटा ज्योतिषसँग मैले हेर्दाखेरि तपाईँ यो व्यक्ति बिहे गर्नुभयो भने तपाईँ करोडौँपति बन्ने छ, तपाईँको त्यस्तो समय लक्षण छ भनेर चाहिँ मलाई त्यहाँ ज्योतिषले भनिसकेपछि चाहिँ हामी एकअर्कामा चाहिँ माया प्रीति चाहिँ पहिलेदेखि नै भइरहेको थिएँ। अनि हजुर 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 हजुर
तर पनि तपाईँ धर्म कर्ममा विश्वास विवाहभन्दा पहिला उहाँको बारेमा केही ग्रहहरू
हजुर हजुर ग्रहहरू हजुर हजुर। हाम्रो चाहिँ तामाङ समुदायमा चाहिँ के हुन्छ भने अहिले पनि चलिरहेको छ, हुन त कतिपय मान्छेले विश्वास गर्दैन यो प्रति, तर हामीले विश्वास गर्नुपर्ने उनै छ, कुरै नै छ। अनि त्यहाँबाट चाहिँ मैले बिहे गरिसकेपछि चाहिँ अब त्यो हर कुरो पुग्दै आएँ। अब भनौँ न आफ्नो सोचे जस्तो भयो, छोरीछोरी पनि अब ठुल्ठुलो हुँदै आएँ। अनि अहिले बिचमा अब मैले तपाईँको चाहिँ अब कान्छी छोरी जन्मिसके चाहिँ अब म एकदम फिल्म क्षेत्रमा चाहिँ लाग्यो, अगाडि बढ्दै गएँ। हुँदा हुँदै अहिले भनौँ न अब आफूले सोचे जस्तो भयो। मैले अब 7 दिन अब जे जस्तो गरे भए पनि मैले अब हुन त म चोरी डाँडी अब मान्छे चाहिँ थुतेर म खाने पनि होइन, म एकदम आफ्नो पर्सनल परिश्रम गर्ने हो, एकदम आफ्नो पसिना बगाएर चाहिँ म परिश्रम गर्ने मान्छे हो। म कुनैलाई अब कुनै आफू दुःख पाएको व्यक्ति भएर होला सायद कुनै पनि मान्छे दुःख पाएको व्यक्ति देखेँ भने म आफ्नो मनले थाम्न सकिँदैन, उसलाई दुई चार पैसा आफू दिने होइन। अब कसरी हुन्छ उसलाई, अब कुन कुरोमा कमी छ उसलाई आफूले सहयोग गर्नेसम्म चाहिँ म एकदम सहयोग गर्न म अगाडि बढ्छु। जस्तै गाउँको मान्छेहरू यहाँ सिडिओ कार्यालय आउँछ, मालपोत कार्यालय आउँछ, उहाँहरूलाई त्यो विषयमा चाहिँ कुनै पनि कुरोको ज्ञान हुन्न। म त यहाँ सिडिओ कार्यालयतिर, म मालपोततिर मेरो हाकिमहरू एकदम नजिकको लिङ्क बनाइराखेको हुन्छ मैले। अब म गएर दुई चार पैसा अब आफूले पनि खाजा खर्च उ गरेर चाहिँ उहाँहरूको चाहिँ अब काम नबन्ने कामहरू चाहिँ म बनाइदिने। त्यसले गर्दा गाउँको मान्छेहरू अति अहिले एकदम खुसी हुनुभएको छ। र मैले अब दुःख गरेँ, अब शान्ति, अब म आफ्नो बस्नलाई सानो एउटा झुपडी पनि मैले बनाइसकेको छ। र मेरो सोच चाहिँ के थियो भनेदेखि वास्तवमा मैले पहिलेदेखि नै सोच्थेँ कि मेरो एउटा आफू बस्नलाई एउटा घर होस् या एउटा सानो एउटा आफू चढ्ने गाडी होस् भन्ने विषयमा चाहिँ म एकदम सोच्थेँ। त्यो मेरो भगवान्ले चाहिँ अब पुरा भयो भने हजुर मेरो गाडी पनि थियो, दुई दुईवटा गाडी थियो।
सबै पुरा गर्नु।
अहिले आएर मैले गाडी अस्ति भर्खर मैले गाडी पनि बेचेँ, तर मेरो सानो आफू बस्नलाई अब सानो एउटा झुपडी घर पनि बनाइसकेँ होइन, छ पनि। र त्यस कारण अब मेरो बाँकी जिन्दगीमा यो भनेको चाहिँ अब मरेर लाने जिन्दगी केही छैन, एउटा म आफू कला क्षेत्रमा लाग्छु अब निरन्तर भन्ने विषयमा चाहिँ म एकदम अगाडि बढिरहेको हो। र आफू यो जिन्दगी भनेको हाम्रो फुलको जस्तै जिन्दगी हो। आज अब त्यो फुल आज देखिन्छ भोलि देखिँदैन भने मान्छे पनि तपाईँको चाहिँ मान्छे मरेर गए पनि आफ्नो कला भनेको चाहिँ कहिले पनि नबन्ने रहेछ। त्यस कारणले गर्दा यो कला क्षेत्रमा चाहिँ म अति नै अगाडि बढेको कारण चाहिँ मेरो त्यही हो सर।
तपाईँको एम कलाकारिता है, जस्तो तपाईँको भनाइअनुसार जुन स्थानमा हुनुहुन्छ, जुन मुकाम हासिल गर्नुभयो त्यसको प्रायोरिटी भनेको तपाईँको श्रीमती है, तपाईँको जीवन साथी, जीवन सङ्गिनी होइन।
हजुर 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 श्रीमती एकदम हजुर, म एकदम हजुर जीवनको हजुर हजुर सङ्गिनी हजुर
उहाँसँग विवाह गरेपछि तपाईँको दिन नै परिवर्तन भयो है।
हजुर एकदम सर एकदम हजुर हजुर
जुन व्यक्ति हिजोका दिनमा ठमेलमा होटेलमा काम गरिरहेको थियो, जोसँग कुनै केही पनि थिएन, तर आज सब थोक छ है।
हजुर ठमेलमा हजुर हजुर थिएन हजुर एकदम हजुर हजुर हजुर
आज करोडौँको प्रपर्टी छ तपाईँसँग,
हजुर। अब करोडौँ नभनौँ होइन, होला पनि होइन, थाहा त्यो चाहिँ अब यति छ भने अब त भएन होइन।
छ, काठमाडौँमा पनि घर छ अरे तपाईँको होइन।
हजुर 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 छ हजुर।
काठमाडौँदेखि हेटौडासम्म तपाईँ घर बनाउँदै हुनुहुन्छ होइन। यहाँसम्म तपाईँको वासस्थान छ, तपाईँ झुप्रो भन्दै हुनुहुन्छ, महल बनाइसक्नुभयो तपाईँले होइन।
अब
कति वर्ष भयो विवाह भएको?
विवाह भएको हाम्रो लगभग 22-23 वर्षै भयो सर।
23 वर्ष है।
हजुर हजुर
23 वर्ष सङ्घर्षपछि पाएका यी सफलता।
हजुर पाएका हजुर सफलता हजुर।
कति छ बच्चाहरू?
मेरो दुईवटा नानी, एउटा बाबु छ, एउटा नानी मेरो अस्ट्रेलियामा छ, अनि सानो नानी मेरो 10मा पढ्दैछु, कान्छा छोरा 5मा पढ्दैछु।
ए भनेपछि छोरीलाई अस्ट्रेलिया पठाइसक्नुभएको छ शिक्षाका लागि है, उच्च शिक्षा गराउन अस्ट्रेलिया।
हजुर पढाइसक्यो हजुर हजुर शिक्षाको लागि हजुर हजुर हजुर
पक्कै पनि तपाईँको श्रीमतीले तपाईँलाई हेरिरहनु भएको होला, पक्कै आज निकै खुसी हुनुहुनेछ।
हजुर
यति प्रशंसा मेरो श्रीमानबाट भयो भनेर है।
हजुर
धेरै प्राय व्यक्तिहरूले श्रीमतीको प्रशंसा गर्दैनन्, थाहा छ तपाईँलाई?
हजुर हजुर
तर तपाईँको श्रीमती निकै भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँ जस्तो श्रीमान पाउनुभयो।
हो, कति बाँकी। हजुर
अब यो गोजीरित्तै चलचित्र पछि अन्य योजनाहरू निरन्तर फेरि गरिहाल्नुपर्ने कुनै फिल्महरू छ, कुरा चलिरहेछ या अहिलेसम्म यसैमा व्यस्त हुनुहुन्छ?
हजुर अब हजुर अब मलाई अफर चाहिँ आइसकेको थिएँ, हाम्रै काभ्रेको हाम्रो विनय लोप्चनहरूले मलाई बोलाइरहनु भएको थियो। अब तपाईँ हिरोमा खेल्नु, कति भिलेन मात्रै क्यारेक्टर गर्ने, अब हिरोको रोल खेल्नु पर्छ तपाईँ भनेर मलाई दिनौँ फोन गर्नुहुन्छ उहाँहरूले, अब बोलाउनुहुन्छ। म चाहिँ किन भनेदेखि अब मेरो हाम्रो एउटा शर्त के थियो भनेदेखि मकवानपुरको एउटा टोली, एउटा टिम जुनसुकै फिल्म गर्दा पनि हामी अगाडि एक ढिक्क भएर हामी अगाडि बढौँ भन्ने एउटा हाम्रो पहिले पनि यो वचन हामीले दिइसकेको थियो, गरिसकेको थियो। त्यस कारणले गर्दा अब यहाँबाट अब जाने भने म एउटालाई अफर आएँ, अब साथीहरूलाई अफर नआएको कारणले गर्दा मलाई उहाँहरूलाई चाहिँ मैले म सक्दैन, म भ्याउँदैन, मेरो यतै बिजी हुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ म सक्दैन भने म सरी मागेँ।
भनेपछि अब केही समय त तपाईँ यसैमा व्यस्त हुनुहुन्छ होइन?
हजुर
पक्कै पनि यहाँका जीवनीका कुराहरू लगायत यहाँले काम गरिरहनुभएका चलचित्र क्षेत्रका कुराहरू लगायतका कुराहरू सम्पूर्ण दर्शक समक्ष हामीले राखिसकेका छौँ होइन?
हजुर हजुर।
पक्कै पनि अन्य यहाँले भन्नुपर्ने केही छुटेका कुराहरू छन् भने पनि प्रश्न पार्न सक्नुहुन्छ।
अब म चाहिँ के भन्छु भने मेरो आम जनता दर्शकहरूलाई, अब दिदीबहिनी, आमा दाजुभाइ तथा सब भाइ बहिनी सबैलाई म चाहिँ एउटा के भन्छु भने म एउटा सानो दुःख पाएको व्यक्ति हो। अहिले आएर म आफै सङ्घर्ष गरेर यो ठाउँमा आएको हो। तर म एउटा मात्रै सङ्घर्ष गरेर, म एउटाले मात्रै गरेर होइन, मेरो दुवैजनाको बुढाबुढीको एउटा मन मिलेर म यो ठाउँमा आएको हुँ। म चाहिँ यो भन्न चाहन्छु कि मेरो कुनै पनि जुनसुकै मुभी आए पनि फिल्ममा आउँदाखेरि चाहिँ हर मेरो दर्शकहरूले चाहिँ माया गरिदिनु होला भन्दै अब यो अहिले हामी यो रातोमाटे 15 नम्बर इन्द्रमान स्याङदनको घरमा चाहिँ हामी आज सबै टोलीहरू हाम्रो काठमाडौँदेखि आउनुभएको, जस्तै अब झलक दाई, अब हजुर, अब उहाँ मलाई नाम चाहिँ अब सबै साथीभाइको थाहा भएन होइन, हामी 4-5 जना टोलीहरू आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो यहीँ भरतजी हुनुहुन्छ, हाम्रो केबी मक्तन हुनुहुन्छ, सबैजनालाई अब हाम्रो एउटा टोलीलाई अब यही निरन्तर जुनसुकै मुभी आउँदा पनि हामी यसै गरी अगाडि बढ्न पाओस् र सबै दर्शक आम दर्शकले चाहिँ अब माया गरिदिनु होला। यो गोजी रितैको चाहिँ अब कहिले हुन्छ हामी डेट दिन्छौँ, अघि नै डाइरेक्टर साहबले पनि भनिसक्नु भएको छ। सबैजनालाई अब मन पराएर हेरिदिनु होला, राम्रो नराम्रो के हो अब त्यसमै अब कमेन्टमा लेखिदिनु होला भन्दै म चाहिँ धन्यवाद लासो गर्छु।
एकदमै जाँदा जाँदा अन्तिममा एउटा फिल्मको डायलग कुनै?
हजुर म एउटा अस्ति भर्खर मैले एउटा थुचेसे गरेको थिएँ, त्यो चाहिँ सरी त्यो चाहिँ यसमा टिप्न पनि बिर्सेछ, त्यसमा चाहिँ मेरो मेन क्यारेक्टर मेन भूमिकै थियो।
हजुर हजुर।
हे मुनादेन मदन एनी त निबरिम बिन्नगाई तर एनिसे ngaला गेगिम ला बिन्दोजिने निसिमाम पाङमिनको थे ओ मिनल अनाता तारिन्जे ngaला सान्दिला लिचा लिचा प्राभ ख्लाक पाङ्सी नत्र 32 लाख खौर चलन ngaला त्यसे।
दर्शकबिन प्रत्यक्ष कुराकानी गऱ्यौँ हामीले। उहाँ हुनुहुन्थ्यो सन्तोष थोकर, निरन्तर तामाङ चलचित्रमा काम गर्दै र नेपाली चलचित्रमा काम गर्दै आउनुभएका कलाकार सन्तोष थोकरज्यूसँगका कुराकानी, उहाँको जीवनीको बारेमा प्रश्न हामीले यहाँ समक्ष कुराकानी राखिसकेका छौँ। हस्, धन्यवाद।
हस्।